नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा। आज शनिबारको दिन हो। शनिबारको बसाइमा हामी कला, साहित्य र सङ्गीतको पाटोलाई जोड्ने गर्छौँ र आजको कार्यक्रममा हामी विगत 3 दशकदेखि निरन्तर साङ्गीतिक क्षेत्रमा समर्पित एकजना गायिकाको साथमा उपस्थित भएका छौँ र उहाँको नयाँ गीतहरू निरन्तर एकपछि अर्को अहिले पछिल्लो समय पनि रिलिज भएको छ। यिनै सन्दर्भमा रहेर हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ गायिका सङ्गीता राणा प्रधान। उहाँलाई स्वागत गर्छु म कार्यक्रममा। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you सुषमाजी, एकदम।
आरामै हुनुहुन्छ? सङ्गीतमै हुनुहुन्छ निरन्तर, बिहान उठेदेखि रियाज गरेदेखि बेलुका नसुतेसम्म होइन, कल्पना कामै सङ्गीत।
आहा, एकदमै एकदमै कामै कामै सङ्गीत होइन। त्यसले गर्दाखेरि बिहान उठाएदेखि नै सङ्गीतको सङ्गीतमै रात पर्छ, सुतिन्छ, फेरि बिहान उठिन्छ।
रियाज गर्नुहुन्छ होला सबेरै उठेर?
रियाज त गर्नुपर्ने हुन्छ।
कति समय त्यसो छुट्याउनु भएको छ? कहिलेकाहीँ बिहानै उठेर कहीँ जानुपर्ने हुनसक्छ होइन?
हजुर, होइन, बिहान उठेर त बिहानै जानुपर्छ, तर टाइम अब बिहान 5 बजी उठ्ने हो। त्यसपछि एकछिन आफ्नो रियाजमा टाइम दियो होइन, त्यसपछि तयार तमार भएर निस्क्यो, त्यसपछि कलेज गयो, कलेजमा सिकायो, त्यसपछि रेकर्डिङहरू हुन्छ, त्यतातिर लागिन्छ। त्यसपछि क्लासेसहरू पनि हुन्छ मेरो घरमा, प्राइभेट क्लासेसहरू, त्यतातिर लागिन्छ। त्यसरी नै दिन बितिरहेछ।
भनेपछि गीत त नगाएको दिनै हुँदैन।
त्यो त सम्भवै छैन, अब सोच्नु सकिन्न सङ्गीत बिनाको जीवन।
हजुर, के अर्थ राख्छ, कसरी परिभाषा गर्नुहुन्छ सङ्गीतलाई तपाईँको जीवनसँग जोडेर है?
मेरो जीवनसँग जोड्दाखेरि सङ्गीत भनेको अब मेरो एउटा जिउने आधार भएर गइसकेको छ अहिलेसम्म आउँदाखेरि। परिभाषा दिँदाखेरि सङ्गीत चाहिँ यस्तो ललित कला हो जसको माध्यमबाट कुनै कलाकारले आफ्नो मेहनत साधना गरेको जुन चाहिँ हुन्छ ती कलालाई बाहिर ल्याउँदाखेरि श्रोताले मनोरञ्जनको रूपमा त्यसलाई लिन्छ। त्यसले गर्दाखेरि हामी कलाकारहरूले चाहिँ सङ्गीतलाई चाहिँ यसरी मान्छौँ। पारिभाषिक रूपमा भन्दाखेरि यस्तो ललित कला हो जसबाट कलाकारले आफूले सिकेको चिजहरूलाई चाहिँ मनोरञ्जनको रूपमा लिइन्छ, जुन चाहिँ श्रोताहरूले त्यसलाई मनोरञ्जनको रूपमा लिइन्छ र जुन गीत राम्रो हुन्छ त्यसलाई मन पराइदिन्छ। त्यसै गरेर श्रोताहरूको मायाले कलाकार अघि बढ्ने हो। त्यही नै सङ्गीत सिक्नु चाहिँ एकदमै जरुरी।
हजुर, सिक्नु चाहिँ पर्छ। हजुर, कतिपय हुन्छ नि जस्तो सङ्गीत नसिक्नु भएको पनि हुनुहुन्छ, सङ्गीत क्षेत्रमा आउनु भएको छ, पछि चाहिँ होइन रहेछ मैले सिक्नुपर्ने रहेछ भनेर बुझेर पछि सिक्नुहुन्छ कि फरक के हुन्छ सिकेरै आउँदा अनि पछि सिक्नुपर्छ भनेर बुझ्नु
हजुर हजुर, हो हो, हजुर। त्यो अब त्यो सिकेर आउँदाखेरि चाहिँ अब थाहा भइरहेको हुन्छ यो बाटो भनेर, हिँड्ने बाटो थाहा हुनु पऱ्यो नि त। अनि कतिलाई चाहिँ कस्तो राम्रो स्वर छ, ल गीत निकालिहालौँ न भनेर कतिले चाहिँ त्यसरी नै त्यो बाटोतिर लगिदिएपछि उहाँहरूले माइक अगाडि उभिसकेपछि चाहिँ के रहेछ भन्ने कुरो चाहिँ थाहा हुन्छ।
भन्ने पनि हुन्छ।
उभिएर गाउँदाखेरि चाहिँ ए मैले त अलिकति प्र्याक्टिस गरेर गाएको भए अझ राम्रो हुन्थ्यो कि, कारण मेरो यो यत्रो पैसा परेको चिज अझ राम्रो भएर आउने थियो कि होइन, अलिकति भनौँ न यसलाई अलिकति माथिसम्म ल्याउने थियो कि मलाई पनि भन्ने हिसाबले त्यसपछि उहाँहरू सिक्न आउनुहुन्छ अवश्य पनि।
हजुर, अब तपाईँ सङ्गीतको गुरु पनि हुनुहुन्छ, धेरै विद्यार्थी लहरै बस्छन् होला होइन, सङ्गीत सिक्ने चाहले आउनुहुन्छ होला, तपाईँले छनौट गर्नुहुन्छ एकचोटि गाउनुहोस् अनि तपाईँले निरन्तर यो सङ्गीत क्षेत्रमा चाहिँ जान सक्नुहुन्छ कि सक्नुहुन्न भनेर?
हजुर हजुर। अब त्यो परिवेश हेरेर हुन्छ, परिस्थिति हेरेर हुन्छ। जस्तो म कलेजमा जान्छु, कलेजमा चाहिँ ब्याचलरदेखि नै हाम्रो म्युजिक छ र त्यसले गर्दाखेरि अलिकति खारिएको विद्यार्थी म कहाँ आउने हुन्छ। फर्स्ट इयर सेकेन्ड इयरलाई म लिन्न, थर्ड इयरदेखि म लिन्छु। त्यसले गर्दाखेरि त्यो स्थिति आउँदैन र कलेजमा जे हुन्छ नि अब पढ्ने भनेर आउँदाखेरि चाहिँ सङ्गीतलाई इन्ट्रान्सको रूपमा हामीले पनि लिन्छौँ होइन, फर्म भरिसकेपछि। त्यसले गर्दा सङ्गीत पढ्ने र स्वर भएकोहरू नै आउने हुन्छ कलेजतिर।
हजुर, त्यो घरमा सिक्न पनि आउनु होला नि कतिपय अब अभिभावकले मेरो छोराछोरी गायक गायिका बन्दै हुन्थ्यो भनेर रहर।
घरमा हजुर हजुर, अनि त्यसरी म घरमा चाहिँ जुन राम्रो विद्यार्थीहरू चाहना हुन्छ उहाँहरू मात्रै आउनुहुन्छ, जस्तो प्रोफेसनल सिङ्गर्सहरू पनि आउनुहुन्छ।
हजुर,
त्यसले गर्दाखेरि सङ्गीतमै लागिरहेकाहरू नै आउनुहुन्छ।
कतिपय यस्तो विद्यार्थी पनि होला नि तपाईँलाई एकदम मन परेको, यसले गायो भने फ्युचरमा एकदम राम्रो हुन्छ भनेर आशा गरेको, तर उसले चाहिँ निरन्तरता दिन नसकेको, त्यस्तो पनि हुन्छ होला।
कोही कोही छन् त्यस्तो पनि, अहिले चाहिँ राम्रो गर्छ होला भने पछि उसले अब अरूतिर नै लाग्ने या भनौँ न यसबाट त्यति गाह्रो छ नि त, सङ्गीतलाई लिएर अघि बढ्न धेरै गाह्रो छ हाम्रो देशमा चाहिँ अहिले पनि। त्यसले गर्दाखेरि उनीहरूले चाहिँ बाटै चेन्ज गर्छन्। त्यसले गर्दाखेरि कोही अमेरिका गएर सेटल हुने हुन्छ, कोही उतातिरै जब गरेर बस्ने हुन्छ। त्यसले गर्दा अलिकति त्यस्तो राम्रो स्वर भएको मान्छेले गरेको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ लाग्छ। तर अब प्र्याक्टिकली पनि हेर्नु पऱ्यो हामीले, त्यसो गर्दा चाहिँ ठिकै पनि छ। अब त्यसलाई एज अ हबी ल्याऊ भनेर भन्छु म।
कति कलाकारहरू राम्रो गाउने पनि तपाईँले भन्नुभयो, नयाँ नयाँ कलाकारहरू विदेश जाँदा पनि उनीहरू जसरी सङ्गीतमा आउँछन् भनेर सोचेको त्यसरी गर्न नसकिरहेको अवस्था। हाम्रो त राम्रो राम्रो कलाकारहरू पनि विदेशतिर जानुभएको छ, सायद यहाँले भन्नुभएको जस्तै सङ्गीतमा रहेर निरन्तर रहन गाह्रो भएरै हो।
हजुर, हो नि, त्यो त त्यसै देखिहालेको छ नि हाम्रो स्थिति परिस्थिति, देशको स्थिति परिस्थिति। त्यसले गर्दाखेरि सङ्गीतलाई लिएर म जीवनयापन गर्छु या सङ्गीत पेसामा लागेर म अघि बढ्छु भन्यो भने हामीलाई धेरै गाह्रो छ अहिले पनि। अब हामी पो के अरे कलेजमा पढाउँछौँ एज अ लेक्चरर, हामीले त्यो हिसाबमा पैसा पनि पाउँछौँ होइन। त्यसले गर्दा अदरवाइज म गीत मात्रै गाउँछु भनेर हामीले चाहिँ बस्यौँ भने त्यो मेरो विचारमा धेरै थोर कलाकार मात्र छ कि यसमा लागेर यही पेसाले अघि बढिरहेका छन्, अदरवाइज गाह्रो छ।
हजुर, एउटा जस्तो सहरमै जन्मी हुर्किएको मान्छे छ भने उसले कहाँ के गर्दा कसरी जाँदाखेरि सक्छु भन्ने एउटा वातावरण बनाउन सक्छ। तर एउटा गाउँमा भएको मान्छे उसमा एकदम भरपुर गाउने क्षमता छ होइन, सबैले वाह वाह तिमी कति राम्रो गाउँछौ, एल्बम निकाल, सहर जाऊ, यो प्रक्रिया गर भनेर भनेर आउने मान्छे नि पहिला आएर यहाँ आयो भने कसलाई भेटेर कसरी गर्यो भने चाहिँ उसले आफ्नो यो इच्छा मेट्न सक्छ होला, सङ्गीतमा आउन सक्छ होला।
रहर हो हो
किनभने सङ्घर्ष धेरै छ, यहाँ आएर कसलाई भेट्ने रे, कहाँ म्युजिक कम्पनीमा जाने होइन।
एक्चुली हो हो एक्ज्याक्टली एक्ज्याक्टली हो। त्यसरी चाहिँ धेरै धेरै मान्छेहरू त्यसरी चाहिँ बिचराहरू पिसिएछ, फसिया छ होइन। अब सुरु गरिसकेपछि त्यसलाई छोड्नु पनि मिल्दैन। त्यसले गर्दाखेरि चाहिँ अहिले हाम्रो धेरै सङ्घ संस्थाहरू पनि छ, हाम्रो म्युजिकल प्रस्तुता सङ्गीत समाज भनेर छ होइन।
हजुर,
त्यसै अब रोयल्टी को अफिसहरू पनि छन् जहाँ हाम्रो सङ्गीतकारहरू नै हुनुहुन्छ, राम्रो राम्रो सङ्गीतकारहरू त्यसमा चाहिँ एज अ अध्यक्ष त्यो पोस्ट लिएर बस्नु भएको छ।
आबद्ध हुनुभएको छ।
मेरो विचारमा उहाँहरूले त्यहीँ गएर पनि सोधपुछ गरेर चाहिँ अघि बढे हुन्छ। या भने गुरुहरू कहाँ गएर, धेरै इन्स्टिट्युटहरू छन्, राम्रो राम्रो इन्स्टिट्युट पनि छ यहाँ होइन। त्यसरी चाहिँ गुरुहरू कहाँ गएर कसै न कसै एउटा गाइड नभइकन जहाँ हामी पनि बाहिरतिर जाँदाखेरि हामीले चिनेको जग्गा छैन भने त्यो जग्गामा हामी ठगिन्छौँ या हामी भौतारिन्छौँ। त्यो भौतारिनुभन्दा पहिला चाहिँ हामीले यसो बुझेर आयौँ भने चाहिँ धेरै सजिलो हुन्छ।
मलाई त यस्तो पनि लाग्यो, यो एउटा यस्तो क्षेत्र भयो जुन क्षेत्रमा आवाज मात्र भएर भएन, साथमा पैसा अलिकति लिएर आएन भने त कसरी आउने त है, अगाडि बढ्ने त।
हो नि, हो नि, एकदमै सङ्गीत यो ललित कला क्षेत्र नै चाहिँ एउटा अलिकति महँगो सब्जेक्ट जस्तो मलाई लाग्छ सर। सिक्न पनि हामीले धेरै समय दिनुपर्छ। 20 वर्ष जति हामीले सिक्यौँ भने राम्रो हुन्छ होइन। त्योभन्दा पनि 5-6 वर्ष त सिक्नै पर्ने हुन्छ। अलिकति पेसेन्स चाहिन्छ, धैर्यताको सब्जेक्ट हो, प्यासन लगनशीलताको भनौँ न होइन। अब एकाग्रता, लगनशीलता, हार्डवर्क होइन, अनि धैर्यता, त्यसपछि अलिकति पैसा पनि चाहिन्छ। जस्तो अब म काठमाडौँ आएर सिक्छु भनेपछि 3-4 वर्षको लागि म ढुक्क भएर सिक्छु भनेर चाहिँ कसैले चाहिँ फ्यामिलीले सपोर्ट गरेछ भने ती विद्यार्थीले अलिकति भए पनि सिक्न सक्छ र अनि अघि बढ्न सक्छ।
आउनु पर्यो। जानेपछि एल्बम निकाल्न पनि, गीत रेकर्डिङ गर्नु पनि, सबै गर्न पनि खर्च चाहियो, गाह्रो छ।
खर्च चाहियो, त्यही त। त्यसले गर्दा धेरै गाह्रो छ। कुनै पनि प्लेटफर्म हामीमा आज अहिले पनि कुनै पनि प्लेटफर्म छैन। अनि म पनि आउने बित्तिकै चाहिँ मैले के सोचेको थिएँ भने मलाई कसैले स्पोन्सर गर्छ होइन, राम्रो सिङ्गर आइसकेपछि त बाहिरतिर त्यस्तो छ नि त, स्पोन्सर गर्ने, कसैले ल गाइदेऊ भनेर आएर कन्ट्र्याक्ट साइन गर्ने त्यस्तो हुन्छ। तर यहाँ अहिलेसम्म पनि, त्यति बेलादेखि अहिलेसम्म पनि त्यो चाहिँ भनौँ न त्यतिकै देखिरहेको छु, त्यतिकै देखिरहेको छु।
3 दशकदेखि त्यस्तै देखिराख्नु भएको छ, जहाँको त्यही छ।
र त्यसले गर्दाखेरि अलिकति स्पोन्सर गर्ने मान्छे पनि चाहियो क्या, हामी कलाकारलाई माया गर्ने मान्छे पनि चाहियो।
त्यस्तो छैन यहाँ
त्यस्तो अहिलेसम्म देखिएको छैन। अब मलाई चाहिँ माया गरेको छ, मलाई चाहिँ म्युजिक नेपालले जे होस् होइन एउटा अनुपम भन्ने एल्बम बजारमा ल्याइदिनु भएको छ उहाँहरूले, त्यो माया नै हो।
एल्बम।
त्यसले गर्दाखेरि म्युजिक नेपालले धेरै गरेको छ, धेरै कलाकारको लागि गरेको छ। त्यस्तै त्यस्तै म्युजिक एउटाले मात्रै गर्नु भ्याउँदैन नि त। त्यसरी अझै चाहिँ मिन्स भनौँ न त्यसलाई बढुवा दिने चाहिँ अझै देखाएको छैन कि मैले संस्थाहरू। अदरवाइज म्युजिक नेपालले चाहिँ गरे हो त्यो समयदेखि अहिलेसम्म पनि गरिराख्नु भएको छ।
तपाईँलाई पनि एल्बमै छैन भन्ने थियो, म्युजिक नेपालबाट एल्बम आएपछि सङ्गीता राणा प्रधानको अनुपम एल्बम छ बजारमा भन्ने।
हो हो, छ हो।
हजुर,
कारण यहाँ चाहिँ कलाकारको वर्गीकरण या तपाईँ कतिवटा एल्बम निकाल्नु भएको छ, क्वान्टिटीमा जानुहुन्छ क्या सबैले। जहाँ के अरे मैले इन्टरभ्यू दिनु जाँदा पनि तपाईँको कतिवटा एल्बम रिलिज भयो होइन, त्यसमा गणना हुन्छ।
कतिवटा एल्बम भयो?
त्यसले गर्दाखेरि पनि
यो प्रश्न तपाईँलाई सोध्यो भने गलत हुने भयो नि त। कतिवटा एल्बम भन्दा एउटा एल्बम भन्दा भर्खर त होइन त, 3 दशक भयो।
एकदमै मैले त निकालेकै छुइनँ भन्थेँ पहिला पहिला, अहिले भर्खर पो त अब भनौँ न 2-3 वर्ष भयो अनुपममा आएको।
भयो।
त्यसले गर्दाखेरि त्यो अब त्यो अब मलाई अस्ति सुषमाले आइडिया पनि दिएको छ है, सबै कलेक्सन निकालेर एल्बम निकाल्नुहोस् भनेर।
हजुर
त्यो अब त्यो कलेक्सनहरू गरेर एल्बम चाहिँ निकाल्नै पर्ला जस्तो छ सुषमाजी।
हजुर, त्यो सोच चाहिँ बनाउनु भएको छ होइन।
सोच धेरै छरिएर रहेका गीतहरू छ, अब त्यसलाई चाहिँ एकत्रित गरेर होइन।
गीत त छन् नि छरिएर रहेका, त्यसलाई
कारण एउटा कलाकारलाई मेरो विचारमा एउटा राम्रो कलाकार जब धेरै साधना गरेर परिपक्व भएर म गाउँछु भनेर उत्रिएपछि ती कलाकारलाई चाहिँ सट्ट एकजनाले ल तपाईँलाई म उतार्छु भन्ने मान्छे पायो भने पो त्यो कलाकारको साधना, त्यो कलाकारको मेहनत होइन ले रङ लाउँछ र त्यसलाई अझ चाहिँ म अझ परिष्कृत गर्छु, यो मेहनत अझ यो गीतभन्दा म अझ अर्को गीत राम्रो गाउँछु भन्ने एउटा इच्छा जाग्छ। अब त्यहाँ आफैले पैसा हालेर आफै दौडधुप गरेर it's very difficult, धेरै गाह्रो छ। कारण एउटा गीत मात्रै गाउँछु भनेर भन्ने गीतकार हुनु पर्यो, सङ्गीतकार हुनु पर्यो। अहिले त एरेन्जमेन्टको जमाना छ, एरेन्जरकोमा जानुपर्छ। एरेन्जरहरू they are too busy, यति व्यस्त हुनुहुन्छ उहाँहरूले 2 महिना 3 महिना लाउनुहुन्छ एउटा गीतलाई एरेन्ज गर्नलाई, उहाँहरूकोमा क्यु हुन्छ होइन। त्यसले गर्दा त्यसपछि अब रेकर्डिङ स्टुडियो पनि पाउनु पर्ने हुन्छ। त एउटा गीत गर्नलाई एउटा एकदमै दौडधुप गर्दाखेरि पनि 4-5 महिना लाग्दो रहेछ।
त्यो गीत बनेर मात्र भएन नि त, फेरि श्रोतासम्म कसरी पुर्याउने भन्ने अर्को समस्या छ।
अब त्यसपछि अर्को समस्या, गीत रेडी भयो, एकदम राम्रो भयो, ल अब यसलाई चाहिँ कसरी एफएमतिर त अडियो बज्छ, अब म टेलिभिजनमा आउँदा मैले के बजाउने त, अडियो मात्रै बज्दैन त, भिजुअल देखाउनु पर्यो।
देखाउनु पनि पर्यो।
अनि त्यो भिजुअलको लागि 1-1.5 लाख रुपियाँ नभइकन हुँदैन। त्यसले गर्दा धेरै समस्या हाम्रो कलाकारहरूकोमा छ। त्यही पनि अब म अहिले ती कलाकारहरूलाई चाहिँ म नमस्ते नमन गर्न चाहन्छु जसले निरन्तरता दिइराख्नु भएको छ, यसलाई हाम्रो नेपाली सङ्गीतलाई अघि बढाइराख्नु भएको छ। त्यसले गर्दाखेरि पनि हामी कलाकारहरूमा, हाम्रो कलाकारहरूमा त्यो एउटा एनर्जी चाहिँ मैले देखाएको छु, मान्नै पर्छ।
अब यदि सबै गर्यो होइन, राम्रो गीत छ, राम्रो भिडियो बन्यो, अनि यदि उसले राम्रो रूपमा आफूलाई प्रस्तुत गर्न सक्यो भने चाहिँ राम्रो छ। त्यसपछिको स्टेप एउटा नयाँ कलाकारको लागि
नयाँ कलाकारको लागि त्यसपछि उसको गीत एकदमै चल्यो अरे। अहिलेको समयमा फेरि यो युट्युबको रहेछ होइन, एक दिनमा यति हजार, 2 दिनमा त्यो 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 आएपछि मात्रै चर्चा हुँदो रहेछ फेरि राम्रो गीतहरू पनि
यति हेरेपछि त्यो चर्चा भयो। मान्छेले गाडीमा कतिचोटि सुन्यो अथवा रेडियो टेलिभिजनमा कतिचोटि बज्यो भन्ने त्यो चाहिँ मापन भएन।
त्यो मापन भएन होइन। अब युट्युबमा कति गयो, यति लाख, यति लाख गयो यति दिनमा भनेपछि अनि त्यो गीत चाहिँ पुरै चर्चामा आउँदो रहेछ।
ए हजुर
अनि ती कलाकारलाई त्यो चाहिँ प्लस पोइन्ट हुँदो रहेछ। त्यसले गर्दाखेरि अहिले धेरै नयाँ कलाकारहरू छन् जसले राम्रो राम्रो गीत गरेर भिजुअल गरेर पनि बसिराख्नु भएको छ होइन। अनि अब कतिजना त तिम्रो सबसे ठिक छ भन्छ, सबै ठिक छ, गीत गाउनु नपाएर अब कहाँ गाउँ कहाँ गाउँ भइरहेछ म्याम पनि भन्छन् होइन। त्यसले गर्दाखेरि नेपाली धेरै अहिले कलाकारहरू आइसकेका छन्, धेरै पढेर पनि आइसकेका छन्, तर हामी कहाँ त्यो प्लेटफर्म पनि छैन। र ती कलाकार जसले चाहिँ भनौँ न इन्भेस्ट गरेको छ आफ्नो पैसा, त्यो इन्भेस्ट गरेको बापत उनीहरूले त्यो ब्याक पनि पाइरहेको छैन र त्यो मेहनतको हिसाबमा उहाँहरूले जुन चाहिँ हुन्छ नि एउटा वाहवाही, त्यो पनि पाइरहेको छैन। त्यसले गर्दाखेरि पनि हाम्रो कलाकारहरू विदेश पलायन भएको त्यही भएर त हो नि
हजुर हजुर। यो 3 दशकको यात्रामा नि अब यो यसरी तपाईँले समयअनुसार प्रविधिको प्रयोग र त्यसको परिवर्तनले ल्याएको धेरै कुराहरू आभास गरिसक्नुभयो नि, सोच्नु भएको थियो यसरी परिवर्तन होला, यस्तो दिन आउला भन्ने कुराहरू त?
होइन। त्यो भनेपछि हामी आफूलाई अपडेट गर्दै भोलि के हुन्छ भन्ने कुरो त सोचिँदै सोचिँदैन नि। तर यति साह्रो चाहिँ प्रविधिले चाहिँ फड्को मार्छ भनेर चाहिँ सोचेको थिइनँ मैले, कारण अहिले सबै कुरो यति सजिलो भएको छ। वर्ल्डलाई हामीले यति सानो एउटा नेटको जरियामा, एउटा सानो स्क्रिनमा हामीले वर्ल्डलाई देख्न सक्छौँ, वर्ल्डमा के भइरहेछ, कसले के गरिरहेछ भन्ने चिजहरू हामीले देख्छौँ।
देख्न सक्छौँ।
त्यसले प्रविधि त हाम्रो धेरै माथि पुगेको छ, तर ती प्रविधिले हामीलाई कहाँ पुऱ्याएछ भन्ने कुरो मात्रै हो कि हामी ती प्रविधिसँग हिँड्नु सकेका छ कि छैन र हाम्रो देशले त्यहाँसम्म हामीलाई पुऱ्याएको छ कि छैन भन्ने कुरो मात्र हो। तर अरू अरू देशभन्दा हामी धेरै पछाडि छौँ अहिले पनि। त्यसले गर्दाखेरि कता कता दुःख पनि लाग्छ। त्यो प्रविधि सँगसँगै हामी पनि त्यसरी नै हामी पनि उन्नत देशमा बसेर हामी पनि अघि सिँढी चढ्दै जानु सक्यौँ भने त्यो हाम्रो लागि धेरै कुरो हो। तर प्रविधि मात्रै बढेर के गर्ने त, हामी त पछि नै छौँ, त्यो हामी कहिले अघि बढ्ने भन्ने कुरो हो।
हजुर, हामी तपाईँसँग अझै पनि कुराकानी गर्नेछौँ। कार्यक्रम समय सन्दर्भको साथमा हुनुहुन्छ। अहिलेको लागि पालो ब्रेकको। फेरि पनि स्वागत छ यहाँहरूलाई यो ब्रेक पछाडि। कार्यक्रम समय सन्दर्भको साथमा हुनुहुन्छ। आज हामीसँग गायिका सङ्गीता राणा प्रधान हुनुहुन्छ। अब उहाँ अहिले पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ, यिनै सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। फेरि पनि स्वागत छ यहाँलाई। एउटा गीत हेरेको थिएँ मैले, दिया मास्के नृत्य गर्दै हुनुहुन्छ आकर्षक ढङ्गबाट होइन, स्टेजमा।
Thank you. हजुर हजुर हजुर
भिडियो चाहिन्छ नि त, त्यसैले तपाईँको गीतको भिडियो पनि आएको छ, यस्तो पल भन्ने आमा शीर्षकमा।
हजुर हजुर यस्तो पल।
अलिकति बताइदिनुहोस् न, निकै राम्रो भिडियो बनेको रहेछ।
यो गीत चाहिँ मार्मिक एउटा आमाप्रति समर्पित गीत हो। हाम्रो अस्मिता सुमार्गीजीले लेख्नु भएको, धेरै उहाँले आफ्नो आमालाई चाहिँ डेडिकेट गरेर लेख्नु भएको गीत हो यो।
हजुर
र यो गीत मलाई थाहा थिएन सुरुमा। र यो गीत चाहिँ अस्मिताजीले अब हाम्रो विश्व नेपाली मेरै स्टुडेन्ट, उसलाई चाहिँ सङ्गीतबद्ध गर्नु भनेर दिनुभएको रहेछ।
नेपाली, हजुर।
र विश्वले त्यो सङ्गीतबद्ध गरिसकेपछि चाहिँ यो चाहिँ मेरै म्यामले गाउनुहुन्छ, सङ्गीता म्यामले गाउनुहुन्छ, फिक्स थिएन।
कसले गाउने भन्ने पहिला फिक्स थिएन।
उसले कम्पोज गरिसकेपछि चाहिँ म मेरो पहिलो कम्पोजिसन हो र यो चाहिँ मेरो गुरुमालाई नै म समर्पित गर्छु भनेर ऊ म कहाँ आयो होइन। र त्यो गीत सुनिसकेपछि मैले पनि मेरो आमालाई एकदम सम्झने त्यो भनौँ न एउटा हुन्छ नि त्यो गीत मार्फत, र मैले तुरुन्तै विश्वलाई एकदमै मिठो बनाएछौ र यो गीतबाट म पनि मेरो मुवालाई चाहिँ भनौँ न एउटा श्रद्धाञ्जली अर्पित गर्ने मैले पनि मौका पाएँ। र त्यो जुन सिचुएसनमा अस्मिताजीले लेख्नु भएको छ गीतलाई, जुन संस्कार जुन हामी बच्चा पेटमा हुँदादेखि आमाले जुन संस्कार दिन्छ नि त्यो संस्कारबाट चाहिँ हामीलाई कसरी हुर्काउनुहुन्छ आमाले, र सम्पूर्ण आज हामी जे छौँ त्यो आमाकै then हो भन्ने त्यो सम्पूर्ण त ममा पनि लागु हुन्छ। कारण मेरो आमाले गर्दा आज म जे छु जहाँ छु मेरो आमाको सम्पूर्ण then हो। त्यसले गर्दाखेरि त्यो गीतले मलाई एकदमै छोयो र सङ्गीत पनि एकदमै मिठो गरेको र त्यसपछि आफ्नो चेलाले बनाएको सङ्गीत। त्यसपछि हामीले कसलाई एरेन्जमेन्टको लागि कसलाई गर्ने भन्दाखेरि महाराज अहिलेको एकदमै जल्दो बल्दो राम्रो, is very talented, र महाराजजीलाई नै दिउँ न त भनेर महाराजले अरेन्जमेन्ट पनि एकदमै राम्रो गरेर हामीले त्यो रेकर्डिङ गऱ्यौँ। रेकर्डिङ गरिसकेपछि मैले अस्मिताजीलाई भेट्ने मौका पाएँ र उहाँ पनि एकदमै खुसी हुनुभयो, एकदमै राम्रो गीत गाइदिनु भयो म्याम भन्नुभयो उहाँले पनि, र मैले तपाईँले पनि धेरै राम्रो गीत लेख्नु भएको छ म्याम भने। त्यसले गरेर अनि पछि म अस्ति मात्र एक महिना बाहिर जाँदाखेरि चाहिँ उहाँले भिजुअल गर्नुभयो रहेछ र त्यो भिजुअल गरिसकेपछि अस्ति मात्र उहाँले मलाई देखाउनु भयो, यस्तो राम्रो भिजुअल, यस्तो राम्रो कन्सेप्ट होइन। हतपत्ता हामीले भनौँ न अहिलेसम्मको भिजुअलहरू हेर्दाखेरि यो एकदमै फरक प्रविधिको एउटा राम्रो कन्सेप्ट लिएर बनाएको भिजुअल मैले पाएको छु र त्यसमा दियाजीले एकदमै राम्रो अभिनय गर्नुभएको छ, नृत्यको मार्फत उसले चाहिँ आफ्नो एक्सप्रेसनले चाहिँ दिनुभएको छ र त्यो सम्पूर्ण टिम डाइरेक्टर सुधीर समथिङ थापा हुनुहुन्छ, सुवर्ण थापा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म सम्पूर्ण हृदयदेखि धन्यवाद दिन चाहन्छु, कारण मैले भेटिनँ उहाँहरूलाई र धेरै राम्रो भिजुअल बनाइदिनु भएको छ।
सुवर्ण थापा हुनुहुन्छ।
र दियालाई पनि, दिया मेरो स्टुडेन्टै हो पहिलाको, त्यसले गर्दा दियालाई पनि शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु।
हजुर हजुर।
र
यो गीतमा आवाजको पहिचान हुन्छ कि एउटा, अनि अर्को चाहिँ पहिचान भनेको जस्तो तपाईँलाई झट्ट देख्यो भने फलानु गायिका अथवा फलानु सिङ्गर आउनुभयो भन्ने हुन्छ। यो भिडियोहरूमा नदेखिँदाखेरि आफ्नो एउटा पहिचान कता कता लुक्छ जस्तो लाग्दैन यहाँलाई?
छैन, मलाई चाहिँ त्यस्तो लाग्दैन, कारण त्यो मान्छेले गीत सुनेपछि कसले गाएको रहेछ भनोस् होइन, त्यस्तो पनि हुन्छ। तर यो भिजुअलमा चाहिँ कस्तो भयो भने उहाँहरूले गर्दाखेरि म यहाँ थिइनँ, म एभाइलेबल थिइनँ, त्यसले गर्दाखेरि अदरवाइज भिजुअलमा हल्का हल्का अनुहार त देखाइ नै राखेको छु। तर यो भिजुअलमा चाहिँ, यो गीतमा चाहिँ त्यो गर्ने मौका हामीले पायौँ। तैपनि अब गीत सुनिसकेपछि प्रायले त नाम पनि हेर्छ, जसलाई चाहिँ बढी उत्सुकता हुन्छ, त्यसले गर्दाखेरि नाम हेरेर पनि र कसले गाएर रहेछ यस्तो राम्रो गीत भनेर त्यो खोजी होस् जस्तो चाहिँ मलाई लाग्छ कि
हुन्छ गीतको। त्यसपछि चाहिँ खोजी होस् होइन, त्यो क्युरियोसिटी होस्।
क्युरियोसिटी होस् जस्तो पनि लाग्छ आफूलाई।
हजुर। र अनि यसपछि अरू पनि तपाईँको गीतहरू त रिलिज भइरहेछ, मैले थाहा पाएको अर्को नयाँ एल्बम आउँदैछ।
हजुर हजुर
गएको हप्ता मैले एकजना हाम्रो गीतकार डाक्टर राजुबाबु श्रेष्ठसँग पनि यही कार्यक्रममा कुराकानी गरेको थिएँ।
हजुर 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 एकदमै
उहाँले पनि अग्रज कलाकारहरूलाई लिएर म एउटा एल्बम निकाल्दैछु भन्नुभएको छ, त्यसमा यहाँको पनि आवाज छ।
हो नि, म त दङ्ग परेँ किन कारण प्रेमध्वज दाई, योगेश वैद्य दाई होइन, दीपक खरेल दाई, दीप श्रेष्ठ दाई, उहाँहरूसँग उहाँले मलाई राख्नु भएको छ कि त्यसको लागि म राजाबाबु श्रेष्ठजी डक्टर भइसक्नु भएको छ, PhD doctor गर्नुभएको छ उहाँले, एकदमै धन्यवाद दिन चाहन्छु हृदयबाट।
हजुर।
र हरि लम्सालजीको सम्पूर्ण सङ्गीत छ र एकदमै ट्यालेन्टेड सङ्गीतकार हरि भाइलाई पनि म यहीँबाट शुभकामना बधाई दिन चाहन्छु। र गीतहरू एकदमै राम्रो छ त्यसमा, अब एकदमै रिलिजको क्रममा छ त्यो।
हजुर। त्यो थोरै तपाईँलाई याद छ, सुनाउनु मिल्छ होला? उहाँले शब्दमा मात्र भन्न सक्नुहुन्छ नि, उहाँलाई यो प्रश्न गर्न सकिनँ, तर तपाईँलाई थोरै त्यसको केही याद छ?
त्यसको म दुई लाइन हल्का म शब्दहरू।
हजुर हजुर एकदम।
आँसु पिएर हाँस्न सिकायो, पीडा सहेर बाँच्न सिकायो, जलाउनु जलायो, सताउनु सतायो, पागलै बनायो, तिम्रो पिरतीले, तिम्रो पिरतीले, तिम्रो पिरतीले, तिम्रो पिरतीले।
यो हजुर, यो सिङ्गल हो कि यो दुईजनाले गाउने गीत?
यस्तो यो चाहिँ हरिले पहिला गाइसकेको छ, हरिको एल्बममा उहाँले निकालिसक्नु भएको छ र मलाई एकदमै मन परेको भएर यो गीत त म पनि गाउँछु भनेपछि ए भइहाल्छ नि दिदी गाउनुहोस् भनेर त्यति बेला मैले गाएको।
हजुर हजुर,
अहिले उहाँले चाहिँ यो एल्बममा चाहिँ राख्नु भएको छ।
राख्नु भएको छ।
एकदमै एकदमै मिठो छ, कारण यसको म्युजिक एरेन्जमेन्टहरू पनि हरि भाइले नै गर्नुभएको रहेछ। ब्युटिफुली एरेन्ज है, अनि कम्पोजिसन पनि एकदम मिठो छ। अब यो म धेरै दिनपछि तपाईँले सोधिहाल्नुभयो, मैले गाएँ, तर योभन्दा धेरै मिठो छ गीत।
हजुर हजुर, अब हामी अन्तिममा छौँ। तपाईँको गीतको जुन हामीले कुरा गऱ्यौँ यस्तो पल आमा, त्यसको भिडियो पनि राख्नु छ, त्यसलाई पनि समय राखौँ जस्तो लाग्यो। थोरै त्यो तपाईँले सुनाइदिनुहोस् अब अन्तिममा, अनि हामी त्यो गीतको भिडियो प्ले गर्छौँ।
हुन्छ हुन्छ हुन्छ। यो म चाहिँ सम्पूर्ण आमाहरूप्रति समर्पित भएर गाउन चाहन्छु।
हजुर,
जसले आमा गुमाएको छ उसलाई बढी पीडा हुन्छ यो गीत सुन्दा, होइन? जसको आमा हुनुहुन्छ र कतिपय आमाहरूलाई हामी देख्छौँ वृद्धाश्रममा लगेर राखिदिनु भएको छ, होइन? राम्रो राम्रो व्यक्तित्वहरूले पनि ती व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने आमा भने अमूल्य धन हो, हामीले कहिले पनि फर्केर पाउँदैनौँ। एकचोटि हामीले हातबाट गुमाइसकेपछि त्यो आमालाई हामी पाउँदैनौँ र आमाको श्रद्धा गरौँ, आमालाई रेस्पेक्ट गरौँ। जिउँदो हुँदा नै हामीले त्यो रेस्पेक्ट दिनुपर्छ। यस्तो पल जब तिम्रो कोखमा म संस्कार पढाउँदै अघि बढायो, यस्तो पल जब तिम्रो कोखमा म संस्कार पढाउँदै अघि बढायो, मार्गदर्शनले मेरो, मार्गदर्शनले मेरो जीवन यात्रा सुरु गरायो, यस्तो पल जब तिम्रो कोखमा म संस्कार पढाउँदै अघि बढायो।
निकै राम्रो। अब यसको भिडियो हामी हेर्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद यो समय र साथको लागि।
Thank you so much सुषमाजी, र सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु, हिमालय टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। Thank you.
हजुर, यही गीतको भिडियो हामी यहाँहरूमाझ प्रस्तुत गर्छौँ। आजको लागि कार्यक्रम समय सन्दर्भ यति नै। बिदा पाऊँ, नमस्ते।